विदेशी नागरिकता लिएको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ विरुद्ध मुद्दा दर्ता। सतर्कता केन्द्रले पत्र काट्दै सुमनालाई भन्यो, तत्काल जवाफ दिन आउनु। सुमना श्रेष्ठ भन्छिन्, मैले अहिलेसम्म कुनै पनि देशको नागरिकता लिएको छैन। म नेपालकै छोरी हुँ, नेपाललाई नै माया गर्छु। पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको नागरिकतालाई लिएर नेपाली राजनीति वृत्तमा निकै चर्चा हुने गरेको छ। यसको सुरुवात नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। उनले एक सार्वजनिक कार्यक्रममा घुम्दा घुम्दै माइत आएकी चेलीलाई थपक्क टिपेर मन्त्री बनाइदिएको भन्दै उनीप्रति व्यङ्ग्य गरेका थिए। ओलीकै शैलीमा नेपाली काङ्ग्रेस समर्थक राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी सुमना श्रेष्ठप्रति इङ्गित गर्दै सामाजिक सञ्जाल एक्समा लेख्छन्, बहसका लागि विदेशीसँग बिहे गरेर विदेशी पति पत्नी अनागरिक नै रहेको अवस्थामा त्यस्ता नागरिकहरूलाई कुन हदसम्मको संवैधानिक दायित्वमा विश्वास गर्ने? महत्त्वपूर्ण दस्तावेज हुने मन्त्रालय, पाठ्यक्रम निर्माण जस्ताको नेतृत्व त्यस्ता व्यक्तिहरूमा पुगे केसम्म हुन सक्ला भन्दै उनले सुमना श्रेष्ठप्रति इङ्गित गर्दै यस्तो टिप्पणी गरेका थिए। यस्ता टिप्पणी पछिल्लो समय सुमना श्रेष्ठ विरुद्ध राजनीति वृत्तमा अनेकौं प्रकारले हुने गरेका छन्। कहिले उनको नागरिकताको विषय, कहिले उनको वैवाहिक जीवनको विषयमा यस्ता प्रश्नहरू उठिरहेका छन्। यी यावत प्रश्नहरूको जवाफ दिँदै सुमना श्रेष्ठले एक भिडियो सन्देश जारी गर्दै आफ्नो नागरिकतामा कुनै पनि कैफियत नरहेको र आफू नेपाली नागरिक रहेको बताएकी छन्। यो सुन्नुहोस्।
मैले अहिलेसम्म करिब 20वटा देश मुलुक भ्रमण गरेको छु। मैले न कुनै देशको पर्मानेन्ट रेजिडेन्सी अथवा ग्रिन कार्ड अथवा नागरिकता लिएको छु र पोल्यान्डको पनि लिएको छैन। यो उजुरी छ भनेर पत्रपत्रिका पनि आयो हैन, आज हातमा पर्यो। यसको यो लिने प्रक्रिया के हो पनि मलाई थाहा थिएन। अनि यो अब आफूले लिँदै नलिएको कुरा लिएको छैन भनेर कसरी अब यसलाई प्रुफ गर्ने भन्दाखेरि यो लिने प्रक्रिया के छ भनेर अलिकति बुझ्न खोजेँ र बुझ्दाखेरि के थाहा पाएँ भन्दाखेरि यो नागरिकता त दूर की बात, यो पोल्यान्डको यो पर्मानेन्ट रेजिडेन्सी लिनलाई पनि त्यहाँ गएर टेम्पोररी के रेसिडेन्स पर्मिट भन्ने लिनुपर्ने रहेछ। अनि त्यो लिँदाखेरि पासपोर्टमा छाप लगाइदिने रहेछ यत्रो ठुलो। अनि त्यो लगाइसकेपछि खै त्यो लिएर पोल्यान्डमा सर्टेन अवधि बसिसकेपछि बल्ल यो पर्मानेन्ट रेसिडेन्सीको काम अगाडि बढ्ने रहेछ। अनि त्यो पर्मानेन्ट रेसिडेन्सी लिएको खै 2-3 वर्ष बसेपछि बल्ल यो नागरिकता पाउने रहेछ हैन। भनेपछि म चाहिँ नि जति दिन मन्त्री भएको छु, 120 दिन 125 दिन अहिलेसम्म कति भएको छ, त्योभन्दा थोरै दिन म पोल्यान्ड बसेको छु। अब यो सम्भवै नहुने कुरा रहेछ हैन। अब यो सम्भवै नहुने कुरा कसैले के प्रमाण छ भनेर यो बैंकको खाता खोल्दाखेरि अब त्यो चाहिँ नि मलाई दिएको छैन, त्यो चाहिँ मेरो हात पनि परेको छैन, यो मलाई आएको डकुमेन्टमा पनि परेको छैन। अब त्यो त अब उजुरी गर्ने मान्छेले नै देला। तर यो चाहिँ कस्तो भयो भन्दाखेरि यो सिरियस कुरा किन हो भन्दाखेरि यो पत्रपत्रिकामा आएपछि यो मलाई पत्र नै हातमा परेपछि 3-4वटा असम्पसन के, यो कोही मान्छेले विदेशीसँग, कोही नेपालीले विदेशीसँग बिहा गर्ने बित्तिकै विदेशको पिआर लिन्छ भन्ने कुरा चाहिँ नि यो सत्य होइन। म आफ्नै बलबुतामा देश विदेश घुमेको छु, काम गरेको छु, पढेको छु होइन। मैले कोही विदेशीसँग बिहा गर्दैमा मैले विदेशको पिआर लिन्छ अथवा त्यहाँको नागरिकता लिन्छ भन्ने यो चाहिँ नि एउटा गलत असम्पसन हो, एउटा गलत सोचाइ हो। त्यसपछि अर्को के पनि हो भन्दाखेरि यो मैले भने नि पहिला नजाने गाउँको बाटै नखोज्नु भनेकोले थाहा पनि थिएन। अब जबरजस्ती खोज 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 भनेर यस्तो पत्र हातमा आएपछि खोजेँ, के रहेछ प्रक्रिया बुझ्नलाई गरेँ जे यसमा मेरो 10-15 घन्टा त लाग्यो होइन। अब यो 10-15 घन्टा मेरो त वेस्ट भयो। यो एक्सप्लेन गर्नु पर्यो, यो महत्त्वपूर्ण विषय पनि छ। तर यो एक्सप्लेन गर्दै गर्दाखेरि फाइदा चाहिँ नि कसलाई भयो? त्यो 10-15 घन्टा त मैले शिक्षा विज्ञान प्रविधिमा के गर्ने भनेर लगाउँथेँ होइन। त्यो त यो यसले हुनै नसक्ने कुरा भयो भनेर कसैले उजुरी दिन्छ र यो यस्तो डकुमेन्टबाट प्रष्ट देखिन्छ भनेर लेख्छ, तर त्यो डकुमेन्ट चाहिँ दिँदैन।
अब।
यसरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफूसँग नेपाली नागरिकता बाहेक अन्य कुनै पनि देशको पीआर तथा ग्रीन कार्ड नरहेको जनाएकी छन्। राष्ट्रिय सतर्कता केन्द्रले दोहोरो नागरिकताका बारेमा बुझ्न पत्र पठाएपछि जानकारी गराउँदै मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्नुका साथसाथै सुमना श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्, म नेपालको नागरिक हुँ, अन्य कुनै देशको पीआर वा नागरिकता लिएकी छैन। सामाजिक सञ्जाल एक्समा एक भिडियो पोस्ट गर्दै उनले भनेकी छन्, मैले 20वटा जति देश भ्रमण गरेको छु, कुनै देशको पनि ग्रीन कार्ड तथा पीआर समेत लिएको छैन। लिने प्रक्रिया के हो त्यो समेत थाहा छैन। म जति दिन मन्त्री भएको छु त्योभन्दा पनि कम समय पोल्यान्डमा बसेकी छु। पोल्यान्डमा निश्चित मापदण्ड पुरा गरेपछि मात्र त्यहाँको पीआर पाइन्छ। त्यसका विषयमा बुझ्न मलाई 10 देखि 15 घण्टा समय लाग्यो। नेपाली नागरिकतासँगै युरोपेली देश पोल्यान्डको पीआर लिएको भन्दै उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले सतर्कता केन्द्रलाई पत्राचार गरेको थियो। सतर्कता केन्द्रको पत्रपछि मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत यस्तो स्पष्टीकरण दिएकी थिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठका श्रीमान पोल्यान्डका नागरिक हुन्। पोल्यान्डको नागरिकसँग बिहे गरेको भए तापनि सुमना श्रेष्ठले पीआर नलिएको जानकारी गराएकी छन्। यसै प्रसङ्गलाई केन्द्रमा राख्दै सामाजिक सञ्जाल ट्विटमा राजन दादा लेख्छन्, विदेशीसँग छोरोले बिहे गर्दा बुहारीले नेपाली नागरिकता लिन पाउने संवैधानिक हक राख्दछ। त्यस्ता बुहारी मन्त्री नै पनि बन्न पाउँदछन्। तर छोरीले विदेशीसँग बिहे गर्दा ज्वाइँको हकमा नागरिकतै पाइन्न, के गर्ने? सुमनालाई इङ्गित गर्न खोजिएको तिमीहरूको कुहिएको सोच ह्वास्सै गनायो भन्दै राजन दादाले नेपाली काङ्ग्रेस समर्थक चर्चित विश्लेषक अरुण कुमार सुवेदीलाई यो जवाफ फर्काएका छन्। पछि उनले थपेका छन्, विदेशीसँग बिहे गर्ने छोरी देशद्रोही हुन्छिन्, किनभने उसको पोही हालको संविधान अनुसार नेपाली नागरिक बन्न सक्ने विकल्पै छैन। त्यसैले त्यस्ती छोरीहरू मन्त्री बन्न, संवैधानिक दायित्व उठाउन अयोग्य मान्नुपर्छ। यही भन्न खोजेको होइन त? राष्ट्रिय सहमतिको सरकारले कानुन बनाएर रोकोस् तिनलाई भन्दै राजन दादाले हाल बन्न लागेको गठबन्धनमा स्पष्ट बहुमत रहेको र दुई तिहाई सरकार बनाएर यस्तो संविधान बनाए भयो नि त भनेर च्यालेन्ज दिएका छन्। हुन पनि पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ विरुद्ध चौतर्फी हमला भइरहेको छ। दिनदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेपालको शिक्षालयभित्र भएको राजनीति अन्त्य गर्ने उद्घोष गरिन्, त्यही दिनदेखि नै उनी विरुद्ध घेराबन्दी सुरु भएको हो। विशेष गरी सरकारी विद्यालयमा अध्यापन गराउने शिक्षकहरू विभिन्न पार्टीमा आबद्ध भएको प्रमाण भेटिएपछि सुमना श्रेष्ठले यस्तो कदम चाल्ने प्रयास गरेकी थिइन्। तर उनलाई रोक्नका लागि विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली खुलेरै लागेका थिए भने अन्य राजनीतिक दलले पनि शिक्षा क्षेत्रमा भएको राजनीति तत्काल नहटाउन भन्दै शिक्षा क्षेत्रमा राजनीति भए पनि त्यसले शिक्षालाई असर नपार्ने भन्दै सुमना श्रेष्ठले गर्न खोजेको काममा भाँजो हाल्न खोजिरहेका थिए। यति बेला आएर त सुमना श्रेष्ठको नागरिकतामाथि नै प्रश्न उठाउँदै उनी विरुद्ध मुद्दा दर्ता भइसकेको छ। यसरी सुमना श्रेष्ठ विरुद्ध मुद्दा दर्ता गर्ने व्यक्तिहरूलाई तपाई के भन्न चाहनुहुन्छ? के सुमना श्रेष्ठले साँच्चै दुई देशको नागरिकता लिएकी छन् होला त? तपाईको भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।